नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। नेपालको राजनीति संविधान कार्यान्वयनको सन्दर्भमा तीव्र गतिमा अगाडि बढ्न थालेको छ। तीनवटा निर्वाचन सम्पन्न भइसकेर संसदको केन्द्रीय राजनीतिभित्र ध्रुवीकरण भइरहेका विभिन्न विषयवस्तुलाई लिएर अगाडि बढ्दै गरेका राजनीतिज्ञहरू हिजो विश्वासको मत प्राप्त गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली तथा नेकपा एमालेका अध्यक्षमाथि नेपाललाई सही दिशामा अगाडि बढाउन ठूलो जिम्मेवारी आइपुगेको छ। त्यो जिम्मेवारी उहाँले कसरी वहन गर्नुहुन्छ र बाँकी संसदमा रहेका दलहरूको नेताको व्यवस्थापन, पार्टीलाई एकीकृत ढंगले परिचालन गर्नुपर्ने, खास गरी वामपन्थी जुन चुनाव अघि भएको एकता थियो त्यो एकतालाई सार्थक परिणाममा उतार्न नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकीकरणलाई सहज अवतरण गराउने, विकास निर्माणलाई तीव्रताका साथ अघि बढाउने र दुई ठूला छिमेकी बीच सन्तुलनको राजनीति अङ्गीकार गरी जनताको पक्षमा गर्नुपर्ने थुप्रै कामहरू यो सरकारको चुनौतीको रूपमा रहेको छ। आज हामी नेकपा एमालेका नेता रघुजी पन्तलाई स्टुडियोमा निम्त्याएर यिनै विषयवस्तुमाथि केन्द्रित रहेर संवाद थाल्नेछौँ। रघुजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो विश्वासको मत प्राप्त गर्नुभयो तपाईँको पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले अब जनतालाई कसरी विश्वासमा लिनुहुन्छ?
एउटा अभूतपूर्व मौका वामपन्थीहरूको अगाडि प्रधानमन्त्रीको रूपमा केपी ओलीज्यूको अगाडि छ। किन भन्दाखेरि यति बलियो सरकार नेपालको इतिहासमा पहिलोचोटि बनेको छ। 15 सालको आम चुनावपछि बीपीलाई एकलौटी रूपमा 2/3 प्राप्त थियो। त्यसपछि अत्यन्त ठुलो एउटा भनौँ न झन्डै 3/4 सांसदको समर्थनसहित अहिले केपी ओलीजीलाई सरकार चलाउने मौका प्राप्त भएको छ। यो मौका पनि हो र यो मौका सँगसँगै चुनौतीहरू पनि छन्। चुनौतीहरू के के छन् भन्दाखेरि हिजो नेपाललाई संविधान जारी गर्ने बेलामा भारतले नाकाबन्दी लगाउँदा जुन स्ट्यान्ड तत्कालीन प्रधानमन्त्रीको रूपमा केपी ओली र नेकपा ओलीले लिनुभयो, नेकपा एमाले लियो, त्यो स्ट्यान्ड लिएका र चीनसँग गरेका सन्धि सम्झौताहरूलाई अगाडि बढाउनुपर्छ। नेपालको भविष्यको लागि ती सन्धि सम्झौताहरू कार्यान्वयनमा जानु अनिवार्य छ। त्यसको लागि सँगसँगै उहाँले भारतलाई पनि सन्तुलनमा लिनुपर्छ। अहिले तपाईँले भन्नु दुवै छिमेकीलाई कसरी सन्तुलनमा लिने, म के भन्छु भन्दा दुवै छिमेकीलाई सन्तुलनमा लिने कुरा त दोस्रो पक्ष हो। महत्त्वपूर्ण पक्ष नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौम सत्ता र नेपालको स्वाभिमानलाई उँचो उठाउँदै नेपालको राष्ट्रिय हितहरूको सम्वर्धन गर्नुको साथसाथै अनि यो दुईजना बिचको दुईटा छिमेकी बिचको सन्तुलनलाई त्यसपछि मात्रै महत्त्व दिने हो। त्यसैले हाम्रो हित जे कुरा कुनै कुरा चीनसँग हामीले चाहिँ गर्दाखेरि त्यसले नेपालको हित गर्छ, चीनको अहित गर्दैन, भारतको पनि अहित गर्दैन भने, अथवा नेपाल र चीनको हित गर्छ तर भारतको अहित गर्दैन भने त्यसमा भारतले टाउको दुखाउन मिल्दैन। उसको सुरक्षामा आँच आउने कुराहरू भयो भने उसले आफ्नो चासो व्यक्त गर्न सक्छ। तर के भन्दाखेरि नेपाल उसको पन्जाबाट नफुत्कियोस्, उसको दबाबबाट नफुत्कियोस् भन्ने आशयले उसले अगाडि सारेका कुराहरूलाई चाहिँ स्वीकार्न सकिँदैन। नेपाल न चीनको, न भारतको, न अमेरिकाको कसैको पनि दबाबबाट मुक्त हुने अवस्थामा पुग्नुपर्दछ। उसले आफ्ना व्यापारहरू, आफ्ना सुरक्षाका कुराहरू, आफ्नो विकासका कुराहरूलाई स्वतन्त्र ढङ्गले अगाडि बढाउने कुरा जहिले पनि खुला हुनुपर्छ र त्यसमा कसैको पनि दबाबलाई स्वीकार्ने अवस्थामा नेपाल रहँदैन, रहनु हुँदैन। हो, यो परराष्ट्र नीतिलाई अगाडि बढाउने दायित्व केपी ओलीजीको छ। त्यसले मैले के भनेको छु भन्दाखेरि हाम्रो परराष्ट्र नीतिको अहिलेको सन्दर्भमा पहिलो काम भनेको नेपालको राष्ट्रिय हित र नेपालको स्वतन्त्रता र नेपालको विकासका सम्भावनाहरूलाई अगाडि बढाउन भारत र चीनसँग ठिक ढङ्गले सम्बन्ध अगाडि बढाउने।
समदूरीको भन्न खोज्नुभयो।
म समदूरी भन्दिनँ, समदूरीलाई समनिकटता पनि भन्न सकिन्छ, अथवा इस्यु अनुसार हाम्रो आफ्नो राष्ट्रिय हित अनुसार कुनै इस्युमा हामी चीनसँग नजिक हुन सक्छौँ, कुनै इस्युमा हामी भारतसँग हुन सक्छौँ, हाम्रो राष्ट्रिय हितको आवश्यकता अनुसार त्यो हुने कुरा हो।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि तपाईँ प्रमुख राजनीतिक सल्लाहकारको रूपमा चाहिँ उहाँको उसमा च्याम्बरमा बसेर काम गर्नुभयो सिंहदरबारमा, र त्यतिखेर अन्तर्राष्ट्रिय सम्बन्धका जुन कुराहरू उठेको थियो बहुत सन्तुलित ढङ्गले चाहिँ अगाडि बढाउन खोजिएको थियो र यो बिचमा जुन अहिले उतार चढाव आएको छ त्यसमा अप एन्ड डाउन्स चाहिँ बढेको र ग्यापहरू बढी भएको देखिन्छ।
पहिलो कुरा।
त्यो ग्यापहरूलाई कसरी पुर्ने?
र त्यो ग्यापहरू पुर्ने दिशामा मलाई लाग्छ अहिलेको प्रधानमन्त्री चिन्तनशील हुनुहुन्छ, क्रियाशील पनि हुनुहुन्छ। प्रधानमन्त्रीको माधव नेपाल हुँदाखेरि जुन सहजतापूर्वक परराष्ट्र सम्बन्धहरू अगाडि बढेका थिए, संविधान जारी गर्ने बेलामा त्यसमा जटिलताहरू उत्पन्न भए र त्यो जटिलताहरू नेपालभित्रबाट उत्पन्न भएको थिएन, त्यो बाहिरबाट उत्पन्न गराइएको थियो। भारतले नाकाबन्दी लगाएको थियो, त्यसमा सहयोगीको रूपमा मधेसी दलहरू देखिएका थिए। जुन नोक्सान, त्यसको नोक्सान मधेसी दलहरूले पनि बेहोर्नु पर्यो, मधेसका जनताहरूले पनि बेहोर्नु पर्यो भन्ने मलाई लाग्छ। त्यसैले अहिले आएको जटिलता भनेको भारतसँगको नाकाबन्दी पछिको अवस्थामा केही ग्याप छ भन्ने कुरा हो। मलाई लाग्छ यो बिचमा त्यो ग्याप केही हदसम्म पुर्ने कुरा भएको छ। तर पुर्दाखेरि पनि अहिलेको सरकारले के ध्यान दिनुपर्छ भन्दाखेरि हिजोका आफ्ना स्ट्यान्डहरूलाई छोडेर पुर्ने होइन। हिजो केपीजीले जे स्ट्यान्ड लिनुभएको थियो, हिजो प्रधानमन्त्री हुँदा नेकपा एमाले जे स्ट्यान्ड लिएको थियो त्यो स्ट्यान्ड ठिक थियो, त्यहाँ गलत कोही थिएन, त्यहाँ भारत गलत थियो। किन भन्दा नेपालको संविधान जारी गर्ने अधिकार नेपालका राजनीतिक दलहरूको, नेपाली जनताले चुनेका नेपाली राजनीतिक प्रतिनिधिहरूको, त्यो कुनै पनि बाह्य शक्तिको त्यसमा भूमिका हामीलाई स्वीकार्य थिएन। त्यो सवाल भारतको मात्र होइन, चाहे त्यो भारतको होस्, अमेरिकाको होस्, युरोपियन देशहरूको हुन् अथवा चीनको होस्, संविधान जारी गर्ने हाम्रो स्वतन्त्रता, हाम्रो अक्षुण्ण अधिकारमाथि कुनै पनि छिमेकी देशको अथवा कुनै पनि सुपर पावरहरूको हस्तक्षेप हामीले स्वीकार्य हुँदैन भन्ने कुरा हिजो जति ठिक थियो आज पनि त्यत्तिकै ठिक छ। त्यसैले हिजो समस्या उत्पन्न भएको भारतको व्यवहार र भारतको नीतिहरूले थियो। अब अहिले परिस्थिति के देखिएको छ भने भारत आफै ती कुराहरूलाई रियलाइज गरेर करेक्सन गर्ने दिशातिर गइरहेको छ भने स्वाभाविक
तर त्यहाँका सञ्चार माध्यमले यो चाइना कार्ड भनेर एउटा चाहिँ त्यो उडाउने कुराहरू चाहिँ गर्छन्, बढी नेपालको सन्दर्भ जोडिएर चाइनासँग र डोकलामका कुराहरू चाहिँ बढी उठाउँछन्। यस्तो किन गर्छन्? कि हाम्रो डिप्लोमेसी विक भएर हो यस्तो?
हाम्रो डिप्लोमेसीमा पनि समस्या होला। तर तपाईँले के हेर्नुहोस् भन्दाखेरि देशहरूले आफ्नो हित हुने कुराहरू छोड्दैनन्। भारत र चीनको बिचमा डोकलाममा एउटा समस्या देखियो, तर तपाईँ हिजोको मात्र रिपोर्ट हेर्नुहोस्, भारत र चीन बिचको व्यापार बढ्दै गइरहेको छ, उनीहरूको व्यापारिक सम्बन्ध बढ्दै गइरहेको छ, निरन्तर बढ्दै गइरहेको छ। त्यसलाई त्यो सिमाना विवादले अथवा त्यो चाहिँ सुरक्षाका विवादहरूले त्यसलाई प्रभाव पारेको देखिँदैन। भन्दाखेरि हामीले पनि हाम्रो नेसनल इन्ट्रेस्टलाई हेर्नु पर्यो। त्यसै हाम्रो नेसनल इन्ट्रेस्ट हुँदाखेरि जुन जुन कुरामा हाम्रो हित, नेपालको हित गर्ने कुरामा भारतको सहयोगी एउटा समझदारी भूमिका हुन्छ, त्यहाँ हामीले भारतको विरोध किन गर्नु पर्यो? जहाँ चीनको सहयोगी भूमिका हुन्छ, अमेरिकाको सहयोगी भूमिका हुन्छ भने हामीले किन विरोध गर्नु पर्यो? हाम्रो भने हामीले आफ्नो किन परराष्ट्र नीति भनेकै राष्ट्रिय हितहरूकोलाई विस्तार गर्ने बाह्य नीति हो। त्यसको केन्द्रबिन्दुमा जहिले पनि राष्ट्रिय हित हुनुपर्छ। त्यसले परराष्ट्र नीति छुट्टै राष्ट्रिय हितभन्दा फरक कुरा होइन, आन्तरिक नीतिहरूकै एउटा अङ्ग हो परराष्ट्र नीति भनेको। त्यसैले हाम्रो परराष्ट्र नीतिलाई हाम्रो समृद्धिसँग जोडेर, हाम्रो देशको विकाससँग जोडेर, हाम्रो इन्डिपेन्डेन्ट भूमिकासँग जोडेर, नेपाल असंलग्न आन्दोलनको संस्थापक देश थियो, असंलग्न आन्दोलनको एउटा सानो देश भए पनि बेला बेलामा एउटा प्रभावकारी भूमिका खेलेको देश थियो, संयुक्त राष्ट्रसङ्घमा बेला बेलामा सुरक्षा परिषदको सदस्य भएको देश थियो र यसले आफ्नो स्वतन्त्र र असंलग्न र भूमिकालाई हिजोदेखि अन्तर्राष्ट्रिय मञ्चहरूमा स्थापित गर्दै आएको हुँदाखेरि त्यो भूमिकालाई अहिलेको सरकारले पनि बलियो बनाउँदै लैजानुपर्छ। हिजो राजाको कालमा त यी कुराहरू भएका थिए भने अब त गणतन्त्रको कालमा त अझ परिपक्व र अझ प्रभावकारी ढङ्गले यी कुराहरूलाई अगाडि बढाउन सक्नुपर्छ।
रघुजी, एउटा कुरो बताइदिनुहोस्, संसदको कुरा जुन विश्वासको मत लिने छ नि, हिजो चाइनामा पनि यो विश्वासको मत लियो, विश्वासकै मत जस्तो भनौँ न, उसलाई एउटा एमेन्डमेन्ट कन्स्टिट्युसनमा संशोधनको कुरा भएको छ, जसमा त्यहाँ मतदान भयो र यहाँ प्रधानमन्त्रीको विश्वासको मत लिने सन्दर्भमा मतदान भयो। त्यहाँ 3 जना अनुपस्थित भए,
पाँचजना अनुपस्थित भए।
नेपालमा पनि 3 जना अनुपस्थित भए भनेर चाहिँ त्यो सञ्चार माध्यममा आएको छ।
चिन र नेपालको यो चाइना कार्ड भनेर चाहिँ जुन यो इन्डियनहरूले जुन बढी एउटा प्रोपगन्डा गर्छन् नि, केही कुराहरू तपाईँले भन्नुभयो, खास किन यस्तो गर्छन् यो नेपाललाई जोडेर?
होइन, अहिले यो गर्नुको कारण एउटा त के हो भन्दाखेरि वामपन्थीहरू सरकारमा छन् र चिनमा पनि कम्युनिस्ट पार्टीको शासन छ लामो समयदेखि, र स्वाभाविक रूपमा चिनमा कम्युनिस्ट पार्टीको शासन छ र वामपन्थीहरू यहाँ पनि सरकारमा आएको हुँदाखेरि वामपन्थीहरूलाई चिनसँग कम्युनिस्ट देशहरूसँग जोडेर हेर्ने एउटा परम्परागत दृष्टिकोण छ। अर्को कुरा के छ भने भारतले नाकाबन्दी लगाएको बेलामा स्ट्रङली नेपाललाई सपोर्ट गर्ने काम चिनले गर्यो। पेट्रोलको क्राइसिस भएको ठाउँमा अप्ठ्यारो बाटो हुँदाहुँदै पनि उनले सिम्बोलिक रूपमा पेट्रोल पठायो, अरू भूकम्पको बेला पनि सहयोगको भूमिका त्यसरी नै अगाडि बढायो। र चिनको राम्रो कुरा के देखेको छ भन्दाखेरि सुरुदेखि नै उसले कहिले पनि नेपालको आन्तरिक राजनीतिमा यो पक्ष र ऊ पक्ष भनेर लाग्दैन। जसलाई जनताले अनुमोदित गरेको छन् अथवा जो सरकारमा छ त्योसँग मित्रतापूर्ण र विकासमा आधारित समृद्धिमा आधारित सम्बन्धलाई उसले अगाडि बढाउनु देखिएको छ। उसले आफूलाई अप्ठ्यारो पर्ने कुराहरू जुनसुकै सरकार आए पनि त्यहाँ भन्छ, एकछिन नीतिमा तलमाथि नहोस् भन्ने त्यो कामना गर्छ। तर नेपालमा कुनै राजनीतिक दललाई सपोर्ट गर्ने, कुनै राजनीतिक दललाई उचाल्ने, कुनै राजनीतिक दललाई पछार्ने काम चाहिँ चिनले गरेको हामी पाउँदैनौँ। तर तपाईँ भारतको तपाईँहरू हेर्नुहोस् न, के हुन्छ यदि नेपालको प्रधानमन्त्रीले दिल्ली भ्रमणमा जाँदा अथवा नेपालको कुनै नेताले दिल्ली भ्रमणमा जाँदा कश्मीरमा आन्दोलन गरिरहेका आन्दोलनकारीहरूको प्रतिनिधिलाई दिल्लीमा भेट्यो भने इन्डियाले राम्रो मान्छ? अथवा गोर्खाल्यान्डको आवाज उठाइरहेका गोर्खाल्यान्डका नेताहरूलाई दिल्लीको एम्बेसीमा अथवा दिल्लीको कुनै होटलमा नेपालको प्रधानमन्त्रीले अथवा नेपालका नेताहरूले हेऱ्यो भने त्यो कुरा दिल्लीले सहन्छ? सहँदैन। अहिलेसम्म हामीले त्यसो गरेका पनि छैनौँ। जब हामी त्यसो गर्दैनौँ र उसले त्यस्ता कुरा सहँदैन भने नेपालमा आएर चाहिँ उसले किन त्यसो गर्ने?
अब यो बताइदिनुहोस् त, कम्युनिस्टहरूको शासन अब चिनमा चाहिँ सी जिनपिङ बलियो हुँदै गयो, नेपालमा पनि केपी ओली शक्तिशाली रूपमा प्रस्तुत हुन थालेको छ र कम्युनिस्टहरूको सरकार बनेको हुनाले यो अगाडि चाहिँ अब विश्वासको मत पनि मधेसी दलहरूलाई पनि यसमा त्यति मधेसी दलहरू जो छन् यसमा सहभागिता गराउन खोज्नुको पछाडि के यो कम्युनिस्टको सरकार मात्रै होइन सबैको हो भनेर चाहिँ देखाउन खोजिएको हो, एउटा बदनाम नगरोस् भनेर?
होइन। के हो भन्दाखेरि यो त एउटा मेसेज दिन खोजेको हो जस्तो लाग्छ प्रधानमन्त्रीजीले तराईका जनताहरूलाई। किनभने उहाँ सरकारमा अघिल्लो पालि रहँदाखेरि तराईको महत्त्वपूर्ण विकासको लागि उहाँले स्पेसल ढङ्गले बजेट छुट्याउनु भएको थियो, विभिन्न नगरपालिकाहरूको नामै तोकेर यति अरब यति करोड भनेर। अहिले पनि के हो भन्दाखेरि जेसुकै भए पनि प्रदेश नम्बर 2 मा फोरम र राजपा त्यहाँको क्षेत्रीय पार्टीको रूपमा देखा परे। प्रदेश नम्बर 2 मा प्रदेश सरकार उहाँहरूको संयुक्त सरकार बनेको छ। उहाँले चाहनुभएको के होला भन्दाखेरि मेरो विश्लेषण चाहिँ कि मधेसी दलहरूका नेताहरूलाई पनि यो सरकारमा पार्टिसिपेट गराउँदा मधेसी जनताले पनि अझ बढी अपनत्वको, किनभने मधेसबाट जितेर आएका त थुप्रै नेता एमालेका पनि छन्, थुप्रै नेता माओवादीका पनि छन्, तर मधेसवादी भनिने मधेसकै क्षेत्रीय पार्टीको रूपमा देखा परेका दलहरूको पनि केही प्रतिनिधित्व गराइदियो भने सरकारमा मुलुकका सबै भूभागका सबै समुदायको राम्रो प्रतिनिधित्व छ भन्ने एउटा सन्देश जान सक्छ भन्ने कुरा एउटा हो। दोस्रो कुरा उहाँमाथि जुन मधेस विरोधी भन्ने जुन आरोप लगाइराखेको छ नि, त्यसलाई एउटा चाहिँ व्यवहारबाटै खण्डन गर्ने एउटा उपयुक्त तरिका पनि हो भन्ने उहाँलाई लागेको हुनसक्छ। तर म के भन्छु भन्दाखेरि जो ल्याए पनि, जस्तो अहिले मधेसी दलहरूले संविधान संशोधनको कुरालाई पूर्व शर्तको रूपमा अगाडि सार्न खोजेको देखिएको छ। मेरो चाहिँ प्रधानमन्त्रीलाई के सुझाव छ भन्दाखेरि उहाँले जनादेश जे पाउनुभएको हो, मधेसी दलहरूलाई सरकारमा ल्याउनुहोस् ठिक छ, तर जनादेश जे पाउनुभएको हो त्यसको विपक्षमा जान हुँदैन।
हुँदैन।
त्यो भनेको के भने संविधान संशोधन किन गर्ने भन्ने उहाँले जुन प्रश्न उठाउनु भएको थियो त्यसलाई जनताले समर्थन गरेका हुन्। त्यसैले त्यो जनादेशको विपरीत गएर संविधान संशोधनमा जानु हुँदैन। तर संविधान संशोधन अहिले तत्कालको आवश्यकता हो भन्ने मलाई लाग्दैन। त्यसैले मधेसी दलहरू के संयमित हुन जरुरी छ भन्दाखेरि प्राय 5 वर्ष जाउँ न प्र्याक्टिसमा। त्यसो भने यो संविधानमा कहाँ कहाँ अप्ठ्याराहरू छन्, कहाँ कहाँ चाहिँ नमिल्दा, किनभने संविधानमा यो संविधान ड्राफ्टिङको दृष्टिकोणबाट हेर्नुहुन्छ भने मेरो आफ्नो एउटा राजनीतिको विद्यार्थी भएको हैसियतमा के छ भने 47 सालको संविधान जति मिलेको र एउटा सर्वोत्कृष्ट ड्राफ्टिङ अहिलेको कुनै पनि संविधान छैन। अहिलेको संविधान पनि ड्राफ्टिङको हिसाबले अस्पष्टताहरू त देखियो नि, कतिपय कुरा विचार नपुर्याएको देखियो। संविधानलाई आधार बनाएर के भयो भन्दाखेरि सरकार गठन गर्न 3 महिना 2 महिना लाग्यो।
स्पष्टता नै भयो तपाईँ भन्नु।
भन्दाखेरि कतिपय कुराहरू त त्यो संविधान बनाउने बेलामा ध्यान नपुगेको रहेछ नि। यस्ता कतिपय अस्पष्टताहरूलाई भोलि संविधानमा मिलाउनु पर्ने आवश्यकता होला। तर यो संविधान फुल फ्लेजली व्यवहारमा गएकै छैन, जाँदैछ भर्खर। मैले त के भन्ने गरिरहेको छु भन्दा धेरै मान्छेहरू के भन्छन् भन्दाखेरि सङ्क्रमणकाल बल्ल सकियो भन्छन्। म भन्छु सङ्क्रमणकाल बल्ल सकिएको होइन, सङ्क्रमणकाल त बल्ल सुरु भयो।
ए,
किन भन्दाखेरि तपाईँले संविधान जारी गर्दासम्म त तपाईँ एकात्मक प्रणालीमै हुनुहुन्थ्यो नि, अब सङ्घात्मक प्रणालीमा त तपाईँले बल्ल प्र्याक्टिस गर्दै हुनुहुन्छ। जब प्र्याक्टिस गर्दै हुनुहुन्छ तब न सङ्क्रमणकाल सुरु हो। त्यसैले एकात्मक अवस्थामा रहेको देशलाई सङ्घात्मक प्रणालीमा लैजाने व्यवहारिक प्रक्रिया त बल्ल हामीले सुरु गऱ्यौँ। यो प्रक्रियामा थुप्रै अप्ठ्याराहरू आउन सक्छन्। किन भन्दाखेरि संसारमा 28-30वटा देश मात्रै सङ्घीयतामा छन्। ती देशहरूमा कहीँ राम्रै डेभलप गरेको उदाहरणहरू पनि छ, कहीँ अनेकौँ जटिलताहरू आएको उदाहरणहरू पनि छन्। जस्तो भारतै भन्नुहोस्, 1947मा स्वतन्त्र भएदेखि नै फेडरल प्रणालीमा सेमी फेडरल अथवा क्वासी फेडरल पनि भन्छन् होइन, अर्ध सङ्घात्मक प्रणाली पनि भन्छन् इन्डियाको। त्यो प्रणालीभित्र पनि अनेकौँ जटिलताहरू आएर उनीहरूले संविधानलाई संशोधन गर्दै अगाडि बढेका छन् भने हामीले व्यवहारमा सङ्क्रमणकाल अथवा संहितामा जाने प्रक्रिया भर्खर सुरु गरेका छौँ। त्यसैले कतिपय जटिलताहरू व्यवहारमा आउँदै जान्छ। स्वाभाविक रूपमा त्यस्ता जटिलताहरू संविधानसँग सम्बन्धित भएर आयो भने भोलि संविधानबाटै गाँठो त फुकाउनु पर्ने हुन्छ नि। त्यस्तो अवस्थामा संविधानका कतिपय कुराहरूलाई सच्याउने कुरा स्वाभाविक हुन्छ, आवश्यकता र औचित्यको आधारमा। तर के भन्दाखेरि हिजो हामीले चाहिँ इलेक्सनमा जे कुरा उठाएको थियौँ त्यो हुनुपर्छ भन्ने हो भने त त्यसलाई त पिपुलले नकार्यो नि, देशभरिको जनमतले त नकार्यो नि। संविधान संशोधन गर्नु त दुई तिहाई चाहियो। त्यसैले मधेसी दलहरूले पनि संयमित हुन जरुरी छ कि एउटा अप्ठ्यारो पर्ने, प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने कुराहरूलाई पूर्व शर्तको रूपमा अगाडि सार्नु हुँदैन। तर संविधान चाहिँ हामीले कहिले पनि यो भनेका छैनौँ कि संविधान संशोधन गर्ने नहुने होइन, त्यो कुनै त्यस्तो।
तपाईँहरू संविधान संशोधन गर्न तयार हुनुहुन्छ? जुन अहिले यो कुराहरू जुन व्याख्या गर्दाखेरि र यसमा अलमल पार्ने अवस्थाहरू जुन छ नि संविधानका केही छ, 3 महिना सरकारै गठनमा लाग्यो भनेर जुन अहिले स्वीकार गर्नुभयो, एकैछिन हामी यो छोटो विश्राम लिन्छौँ, त्यसपछि तपाईँसँगको यो वार्ता जारी राख्छौँ। र दर्शकवृन्द, उहाँसँग हामीले प्रदेशमा केन्द्रीय सरकार र देशको ठुलो पार्टी र अहिले एकीकृत रूपमा अगाडि बढ्न खोजेको पार्टीको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेशहरूमा कुन ढङ्गले आफ्नो राजनीति परिचालन गर्न खोज्नु भएको छ त्यो बारेमा पनि उहाँसँग हामी संवाद गर्नेछौँ। एकैछिनको व्यापारिक विश्राम। दर्शकवृन्द, पुनः स्वागत छ माउन्टेन संवादमा र अहिले संवादमा हुनुहुन्छ नेकपा एमालेका नेता रघुजी पन्त। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यो प्रदेशमा जुन 7वटा प्रदेशमा विभाजन भएको छ त्यसमा नेकपा एमाले कुन ढङ्गले राजनीतिलाई परिचालन गर्न खोजेको छ र स्थिरता, शान्ति र विकासलाई कुन ढङ्गले समेट्न खोज्नु भएको छ?
अब अहिले एउटा राम्रो के भएको छ भने 2 नम्बर प्रदेश बाहेक अरू सबै ठाउँमा वाम गठबन्धनको सरकार छ। प्रदेशमा पनि कतिपय ठाउँमा त त्यहाँ प्रदेश सरकारलाई नै मजाले 2/3 बहुमतहरू नै छ। यो सङ्क्रमणकाल पनि हो, जसो तपाईँले देखिराख्नु भएको छ मुख्यमन्त्रीहरूले काम पाइरहेको छैनन्, त्यहाँ प्रदेश सभा बस्न सकेका छैन। किन भन्दाखेरि उनीहरूको काम कर्तव्य र अधिकारबारे चाहिने कानुनहरू नै बनाएको छैन, कर्मचारीहरू नै बनाएको छैन। मैले तपाईँलाई भने साँचो सङ्क्रमणकाल चाहिँ अब सुरु हो भनेर भनेको कारण नै हो। त्यहाँ मात्र होइन, स्थानीय निकायमा त्यही छ। एउटा स्थानीय निकायले अस्ति एउटा कहाँको मैले पढेँ, उसले चाहिँ त्यो कतिपय त्यो लघुवित्त संस्थाहरूलाई चलाउनै नपाउने निर्णय गरिदियो। अब त्यस्तो निर्णय गर्न पाइन्छ कि पाइँदैन? किनभने संविधानमा के छ भन्दाखेरि 22वटा अधिकार छन्, जुन 22वटा अधिकार स्थानीय निकायलाई पनि छ, त्यही 22वटा अधिकार प्रदेश सरकारलाई पनि छ र त्यो 22वटा अधिकार संविधानमा लेखेको कुरा सङ्घीय केन्द्रीय सरकारको मातहतमा पनि पर्छ। जस्तो उदाहरणको लागि म भनौँ, हामीले हालिदिन्छ हालिदिएका छौँ कि अलिकति विचारै नगरी, जस्तो स्थानीय निकायले पनि एफएमको अनुमति दिन सक्छ भनेको छ, एफएम रेडियोको। अब तपाईँ हामी सञ्चारकर्मी, हामीलाई थाहा छ एफएम रेडियो त्यत्तिकै चलाउनु मिल्दैन, त्यसको लागि फ्रिक्वेन्सी चाहियो, त्यसको लागि कति किलोवाटको चलाउने,
हजुर, टेक्निकल कुराहरू छन् त्यसमा, फ्रिक्वेन्सी मिलाउने कुरा पनि हुन्छ, त्यो टक्राउने कुरा पनि हुन्छ।
थुप्रै टेक्निकल कुराहरू छन्। अब एउटा गाविसले होला, एउटा गाउँपालिकाले अनुमति दिने अधिकार कहाँसम्म राख्छ भन्दाखेरि त आफ्नो गाउँपालिकासम्म मात्र राख्छ। काठमाडौँ महानगरपालिकाको कार्यक्षेत्र कहाँ हो त भन्दाखेरि काठमाडौँ महानगरपालिकाको टेरिटोरी मात्र हो। ललितपुर महानगरपालिका ललितपुरभित्र मात्रै हो।
एउटा गाउँपालिकाको टेरिटोरी आफ्नो गाउँपालिकाभित्र मात्रै हो। अब उसले लाइसेन्स दिएको एफएम रेडियो उसको गाउँपालिकाभन्दा बाहिर बज्न पाउने कि नपाउने
हो,
भन्दाखेरि यस्ता कतिपय कुराहरू जुन राख्न जरुरी थिएन। जस्तो एफएम रेडियो भन्नुहुन्छ भने एकदम लिबरल भएर राख्दा प्रदेश सरकारमा, नत्र भने सङ्घीय सरकारको मातहतमा मात्र राख्नुपर्छ। किन भन्दाखेरि नेपालमा म 47 सालदेखि, किनभने म पत्रकार आफै पत्रकार पनि थिएँ, पटक पटक सम्पादक भएँ, पत्रकार भएकै नाताले जेल परेँ, पत्रकारहरूको नेता पनि भएँ, त्यसको केन्द्रमा बसेर 10 वर्ष काम गरेँ र पत्रकार सङ्घको महासचिव हुँदाहुँदै पार्टीले टिकट दिँदाखेरि महासचिवबाट राजीनामा गरेर म प्रतिनिधि सभाको चुनाव लड्न आएको हुँ 51 सालमा। त्यो सबै अनुभव गर्दाखेरि हामीले हाम्रो प्रेस स्वतन्त्रताको लागि निकै लड्यौँ। तर म अहिले फर्केर के हेर्छु भन्दाखेरि संसारमा तपाईँ मलाई लाग्छ स्वतन्त्रताको होइन स्वच्छन्दताको हदसम्म स्वतन्त्रता भएको देश प्रेसलाई कहीँ छ भने यो नेपाल हो।
धेरै भयो तपाईँले भन्न खोज्नु, ए
होइन, स्वच्छन्दताको हकसम्म। त्यसैले म के भन्छु, धेरै पो भन्दिनँ, यसलाई मिसयुज नगरौँ भन्छु।
दुरुपयोग नगरौँ।
यति राइट तपाईँले इन्डियामा एफएम रेडियो चलाउनु पाइन्छ, तर समाचारहरू पोलिटिकल कार्यक्रममा दिन पाइँदैन। अमेरिकामा केही समय अगाडि पढ्नुभयो, एउटा महिला पत्रकारलाई थुनिदियो तुरुन्तै समातेर, उसले आफ्नो चाहिँ ऊभन्दा बढ्ता बाहिर गएर खिची होइन, टेलिभिजनमा खिची, क्यामेरामा खिची भनेर हालिदियो जेल। भन्दाखेरि अमेरिकामा त बसेर आउने एउटा मानिस भन्नुहुन्थ्यो कि सबभन्दा स्वतन्त्र देश भन्छन्, वास्तवमा सबभन्दा स्वतन्त्र नभएको देश। यता गयो भने एउटा कानुन छ, कुकुर पाल्नु, त्यो कुकुरलाई तपाईँले दिनुपर्ने जति सुविधा र ठिक ढङ्गले पाल्नु भएन त्यसमा पनि तपाईँले जरिवाना तिर्नुपर्छ।
अब हाम्रो देशमा यो भएको जुन प्रदेशका कुराहरू छन् नि, अधिकारका कुरा, त्यसमा हामी
त्यसरी मैले भने म आउँदैछु अहिले तपाईँले प्रदेशको बारेमा। त्यसै 6वटा प्रदेशमा वाम गठबन्धनको सरकार छ। 2 नम्बर प्रदेश, मेरो 2 नम्बर प्रदेशको भूगोल जसरी बन्यो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म त्यसमा बन्ने बेलामा नि म असहमत थिएँ। मैले के भनेको थिएँ भने नेपालको डेभलपमेन्टको होल हिस्ट्री हेर्नुहोस्, त्यो इस्ट वेस्ट होइन, त्यो नर्थ साउथ हो। हामीले उहिले मल्लकालमा लिच्छवीकालमा व्यापार गर्दा नि कहाँ गर्थ्यौँ भन्दाखेरि कि भोटमा जान्थ्यौँ कि भारतमा जान्थ्यौँ।
हो
तराईबाट पहाड उक्लिने, पहाडबाट तराई उक्लिने हो। हाम्रो इकोनोमी त्यसरी छ, हाम्रो नदी पनि त्यसरी छ। नदीको प्रवाह जसरी छ, नदीको प्रवाहले के गर्छ भन्दाखेरि खालि पानी मात्र बनाउँदैन, त्यसले सभ्यताको निर्माण गर्छ, त्यसले व्यापार र माने चाहिँ कृषिको निर्माण गर्छ, त्यसले मानिसहरूको आवजावतलाई निर्धारण गर्छ। त्यसैले आज तपाईँले अहिले पढ्नुहोस्, 7वटा प्रदेशमध्ये सबभन्दा जलस्रोत कम भएको, विद्युत उत्पादनको सम्भावना कम भएको ठाउँ कहाँ त भन्दाखेरि 2 नम्बर प्रदेश हो। अब भोलि यो प्रदेशको अधिकार बढ्दै जाँदा तपाईँले इन्डियामा देख्नु भएको छ, कावेरीको पानीलाई लिएर
लडाइँ भएको छ।
कर्नाटक र तमिलनाडुको बिचमा लडाइँ हुन्छ, दिल्लीमा पानीलाई लिएर होइन पन्जाब हरियाणा र दिल्लीको बिचमा मारामार हुन्छ। भोलि त्यो 2 नम्बर प्रदेशका जनतालाई पानी खुवाउन पानी भएको प्रदेश चाहिन्छ कि चाहिँदैन? उसले त आफैले माग गर्नु पर्थ्यो। हामीलाई दोलखा, रामेछाप, सिन्धुली जस्ता हाम्रो 2 नम्बर प्रदेशमा जोड्थ्यो, ताकि हामीलाई जलस्रोत पनि चाहियो, पानी खाने पानी पनि चाहियो, बिजुली पनि चाहियो। सबभन्दा बढी नेपालमा उद्योगको, कृषिको मात्र होइन, उद्योगको सम्भावना भएको ठाउँ कहाँ भन्दा तराई हो। त्यो तराईमा बिजुली पर्याप्त भएन भने, त्यो तराईमा पानी पर्याप्त भएन भने त्यसले उद्योगको विकास कसरी गर्छ? अनि यो दूरदर्शिता चाहिन्छ कि चाहिँदैन भन्दा के हेऱ्यो भन्दाखेरि आफू मधेसी नेताहरूले के गर्यो भन्दाखेरि होइन यो मधेसी मात्रै के गरेर बलियो हुने भन्ने एउटा चाहिँ यो जातिवादी दृष्टिकोण भन्छु म, विकासवादी दृष्टिकोण होइन। र म फेरि पनि एकात्मक यो जातिवादी ठाउँमा छैन। नेपालको तपाईँ त्यो प्रदेशहरूलाई हेर्नुहोस् जुन बहुजातीय छ त्यो डेभलप भएको छ, जुन एक जातीय छ त्यो
अब यो 7वटा प्रदेशको कुरा छ नि, जसमा चाहिँ धेरैजसो त वामपन्थी नै
6वटामा वामपन्थीहरू छ।
छन् त्यसमा 6वटामा। अब यो 2 नम्बरको कुरो भयो। 2 नम्बर प्रदेशका मुख्यमन्त्रीले पुलिस र प्रशासन हामीलाई टेरेन भनेर त्यो अधिकार चाहियो भनेर पनि माग गरेको छ। पछि पछि अब उहाँहरूले पनि यो संहिताको जुन स्ट्रक्चर छ र काम गराई त्यो चाहिँ रियलाइजेसन हुँदै जान्छ र करेक्सन गर्ने कुराहरू जुन हुन्छ नि त्यो एमेन्डमेन्टका माध्यमबाट चाहिँ त्यो गर्न सकिन्छ। यो पूर्व पश्चिम जुन कुरा उठेको छ, उत्तर दक्षिणका कुरा उठेका छन्, के जरुरी छ के आवश्यक छ भन्ने कुरो एहसास त अहिले त्यो बनाउनेहरूलाई त भइरह होला नि त।
भए पनि उहाँले त्यसलाई अब कतिलाई भएको छ। जस्तो अहिले तपाईँ भन्नुहोस् न, भाषाको विवाद 2 नम्बरमा आयो। राजपालले के लेख्यो भने मधेस एउटा राष्ट्र हो भने मैले त्यो पनि गलत हो, किनभने मधेसमा न एउटै जाति छ, न एउटै भाषा छ, न एउटै सांस्कृतिक समूह छ। ल 2 नम्बर प्रदेशभित्रै भन्नु, 2 नम्बर प्रदेशभित्र मुसलमानहरूको सङ्ख्या राम्रो छ, 2 नम्बर प्रदेशभित्र थारूहरूको सङ्ख्या राम्रो छ, 2 नम्बर प्रदेशभित्र पहाडीहरूको उपस्थिति पनि छ, 2 नम्बर प्रदेशभित्र मधेसी समुदायभित्रै पनि मगही बोल्ने, बज्जिका बोल्ने, भोजपुरी बोल्ने र मैथिली बोल्नेहरू छन्। अब सरकारले हिन्दी बोलेको कुरामा ती आपत्ति आयो, जनकपुरमा ठुलो आपत्ति गरे, जुलुसै निक्ल्यो, आन्दोलन निक्ल्यो कि मैथिली भाषामा चाहिँ एउटा सम्पर्क भाषा बनाउनु पर्छ भनेर। म भन्छु हिन्दी भाषा नि, हिन्दी भाषा हिन्दुस्तानमा कसैको पनि भाषा होइन। हिजोको खडी बोलीको विकसित रूप न हो हिन्दी। त हिन्दी त त्यहाँको पनि के भन्दा फरक भाषाभाषी बिचको सम्पर्क भाषा मात्रै हो, मातृभाषा इन्डियामा पनि कसैको होइन। त्यहाँ पनि मैथिली बोल्ने छन्, भोजपुरी बोल्ने छन्, बज्जिका बोल्ने छन्, अवधी बोल्ने छन्, मगही बोल्ने छन्, होइन उर्दू बोल्ने छन्। तपाईँ यो बिहारदेखि युपीसम्म बङ्गालसम्म जानुहोस् न, हो कम्प्लिकेसन।
अब कम्प्लिकेसन भएको ठाउँमा केन्द्र र प्रदेशको बीचमा समन्वय कसरी गर्ने?
त्यसैले भने उहाँहरूले डेभलप गर्नुपर्ने हो, उहाँहरूले प्रश्न गर्ने कुरा के भने अर्को कुरा मधेसी नेताहरूले त खालि त्यहाँको मुख्यमन्त्री अनि यसो कहिलेकाहीँ राष्ट्रपति बन्ने मात्र होइन, प्रधानमन्त्री बन्छु भन्ने आँट गर्नु पर्यो। प्रधानमन्त्री बन्नको लागि तपाईँसँग के हुनुपर्छ भने तपाईँले 2 नम्बर प्रदेशमा पाएर पुग्छ, देशभरि मेजोरिटी ल्याउनु पऱ्यो नि। उपेन्द्र यादवले के भन्नु पऱ्यो, म यस्ता नीति, म यस्ता विचार अगाडि सार्छु कि हिमालदेखि पहाड तराईसम्मको नेता म बन्छु। त्यसको लागि हाम्रो सबैले बुझ्ने सबैले बोल्ने भाषा भनेको नेपाली हो, नेपाली राम्रो बोल्नु पर्यो। नरेन्द्र मोदी प्रधानमन्त्री हुनुको एउटा प्रमुख कारण के हो? नरेन्द्र मोदीलाई प्रधानमन्त्री केले बनायो? नरेन्द्र मोदीलाई प्रधानमन्त्री केले बनायो भन्दा हिन्दी भाषाले बनायो। किन भन्दाखेरि राजस्थान, मध्य प्रदेश, बिहार, उत्तर प्रदेश, होइन हिमाचल, यी सबको भाषा हिन्दी हो। ऊ हो गुजरातको होइन गुजरातको गुजराती। तमिलनाडु र केरलामा अनि आन्ध्रमा के गर्छन्, हिन्दी भाषाको नामै सुन्न चाहँदैनन्। हिन्दी त इन्डियाको पनि भाषा भएको छैन नि, माध्यम भाषा, नामै सुन्न चाहँदैनन्, हिन्दी लाद्न पाइँदैन भनेर भन्छन्। तर मोदीजी यति राम्ररी हिन्दीमा भाषण गर्छन् कि उनले गएर बनारसबाट चुनाव जिते। भन्दाखेरि कुनै पनि साउथ इन्डियन जसले हिन्दीमा राम्ररी भाषण गर्न सक्दैन त्यसले न युपीका जनताको विश्वास जित्छ, न बिहारका जनताको विश्वास जित्छ, न मध्य प्रदेश र राजस्थानका जनताको, हिमाचलका जनताको विश्वास जितेर प्रधानमन्त्री हुन सक्छ। त्यसैले मधेसी नेताले कुनै दिन म प्रधानमन्त्री हुन्छु भन्ने हो भने मैले भन्दा राम्रो नेपालीमा भाषण गर्न सक्छु भनेर आँट गर्नु पऱ्यो नि, बोल्न सक्छन् नि। जस्तो उपेन्द्रजीकै नेपाली नराम्रो छ, राम्रो छ नि उहाँ, नेपालीमा त राम्रो बोल्न सक्नुहुन्छ, तर उहाँहरू त्यो क्षेत्रीय राजनीतिमा जानको लागि हिन्दी भाषालाई सम्पर्क भाषा बनाउने भन्न थाल्नुहुन्छ भने नेपालको जनताले कसरी उहाँहरूलाई आफ्नो नेता मान्छ? त्यसले मैले भनेको छु हामीलाई मूलधारमा ठाउँ हुँदैन भनेर भन्ने होइन, मूलधारमा ठाउँ बनाउन ठाउँ के गरेर बन्छ भन्ने तरिका पनि मधेसको नेताहरूले अप्नाउनु पर्यो। त्यो भनेको जनतालाई लिनु पर्यो, लिनु पर्यो।
विश्वासमा जित्नु पर्यो र त्यो जित्नको लागि भाषाको विवाद त मात्रै कुरा होइन नि त।
तपाईँ होइन रामवरण यादवजीको मलाई राम्रो लागेको कुरा के थियो भने उहाँको पछिल्लो काल विभिन्न उहाँका भूमिकाले गर्दा, राजनीतिक घटनाक्रमले गर्दा अलिकति आलोचनात्मक, अलिकति होइन विवादमा रह्यो। तर सुरुको कालमा एउटा विवाद भइरहेको अवस्थामा वास्तवमा रामवरण यादवले, म अहिले पनि त्यो घटनालाई सम्झन्छु, नेपाललाई जोड्ने र सम्पूर्ण नेपालीको बाहबाही र सम्मान पाउने काम गर्नुभयो। के गर्नुभयो? मधेस, उहाँ मधेसी होइन र यादव, तर टोपी कहिले छोड्नु भएन, अहिले पनि छोड्नुहुन्न, दौरा सुरुवाल छोड्नु भएन। अनि इन्फर्मल्ली मन्दिरहरूमा दर्शन गर्न जाँदा कुर्ता सुरुवाल र ज्वारुकोट लाउनुभयो, काँधमा गम्छा राख्नुभयो, तर टोपी छोड्नु भएन। हिमालको छेउमा बस्नेले पनि त्यो टोपीभित्र आफ्नो प्रतिनिधित्व देख्यो, मधेसको मधेसीले त्यो गम्छामा कुर्ता सुरुवालमा आफ्नो प्रतिनिधित्व देख्यो। त्यसैले नेताहरूको भाव भङ्गिमा, भाषा बोली लवाइ खवाइले पनि देशलाई जोड्छ। यो रामवरण यादवबाट त तराईका धेरै नेताहरूले सिक्नुपर्ने कुरा यो। अनि नै राष्ट्रपति हुनु पाइन्छ, अनि नै त्यो राष्ट्रपति हो भने त्यसलाई आफ्नो राष्ट्रपति मान्छेले ठान्छ।
अब हामी यो कम टु the point यसमा आउँ। त्यो तराईका नेतालाई चाहिँ देशकै नेता बनाउन खोज्न तपाईँले राम्रो त्यो मन्त्रहरू दिनुभयो। समन्वय कसरी गर्ने अब केन्द्र र प्रदेशको बिचमा र विकास निर्माणलाई कसरी गराउने?
होइन, अब टसल हुन्छ, टसल हुन्छ। टसल किन हुन्छ भन्दाखेरि अब के भन्दाखेरि भोलि प्रदेश चलाउनु त प्रदेशले आफ्नो आम्दानी गर्नु पऱ्यो नि। अब जलस्रोतको रोयल्टी जसरी तल प्रदेशमा गाउँमा जान्छ, 2 नम्बरमा त जाँदैन, नदी नै छैन, नदी भएको ठाउँै खोज्नु भयो नि तपाईँले। भोलि दोलखा र रामेछापले भनिदिन्छ हाम्रो बिजुली किन दिने 2 नम्बरलाई, हामी त 3 नम्बर प्रदेशको दिन्नौँ, पानी पनि दिन्नौँ बिजुली पनि दिन्नौँ भन्छ। जसरी इन्डियामा पानी र बिजुलीलाई लिएर विवाद भएको छ यहाँ पनि त हुन्छ नि। भन्दाखेरि आम्दानी त चाहियो नि प्रदेश चलाउन। केन्द्रले दिने निश्चित अनुदान होला, निश्चित त्यो केन्द्रले उठाउने ट्याक्सहरूमा तपाईँले प्रदेशको भाग जसरी अरू प्रदेशले पाउँछन् तपाईँले पनि पाउनु होला, तर त्यतिले मात्र पुग्दैन। त्यसैले मैले के भनेको भन्दाखेरि यो हामीले यसलाई सका हो संविधान संशोधन गर्ने
अब यो बिगारेका कुराहरू जुन छ नि दुई नम्बर प्रदेशका 7वटा प्रदेशमा 6वटा प्रदेशमा अब पनि समन्वयको खाँचो छ। एमालेकै समर्थनमा बनेको सरकार र एमालेकै सरकार भए पनि अहिलेको जुन कानुनहरूको अभाव छ नि र सङ्घीय स्ट्रक्चर यो आरम्भ भएको छ, यो आरम्भकालीन अवस्थामा जे पनि कुराहरू चाहिँ भने जस्तो चाहिँ हुँदैन। त्यसलाई व्यवस्थित ढङ्गले लानुपर्ने, विकासका कुराहरू अगाडि बढाउनु पर्ने, जनतासँग कर मात्रै वसुल गरेर परिवर्तनको अनुभूति अहिलेसम्म नपाएका जनताले हामीले कति कर मात्रै तिरिराख्ने भनेर पनि भनिरहेछ नि त।
बिल्कुल उठ्छ। तपाईँले के भन्नु भने सङ्घीय व्यवस्था हो, सङ्घीय व्यवस्था आफैमा
हो, अलिकति छोटो छोटोमा यो जवाबहरू दिन्छ। यो तराईका नेताहरूलाई चाहिँ सिकाएर देशका यो ठुलो नेता बनाउन जुन तपाईँले मन्त्र दिनुभयो त्यो उहाँहरूले सुन्नुभयो होला यो कार्यक्रम मार्फत।
सङ्घीय व्यवस्था आफैमा हो, सङ्घीय व्यवस्था आफैमा महँगो व्यवस्था हो एकात्मक व्यवस्था भन्दाखेरि।
हो
फेरि हाम्रो अधिकार यसरी हामीले यो संविधानबाट त्यो तल दिएका छौँ कि स्थानीय निकायहरूलाई पनि सरकारको रूपमा एउटा गाउँपालिका त्यो गाउँ विकास समिति होइन हिजोको, ऊ आफै एउटा सरकार हो। नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका यी आफै सरकार हो, त्यसमाथि प्रदेश आफै सरकार हो। त्यसैले वास्तवमा यो संविधानले जुन निश्चित गरेका अधिकारहरू छन्, तल दिएका अधिकारहरू छन्, ती अधिकारहरूको व्याख्या तिनीहरूलाई इम्प्लिमेन्ट गर्नका लागि आवश्यक कानुनहरू धमाधम बनाउनुपर्छ। त्यो कानुनहरू बनाउन ढिलो भइसक्यो।
हो,
त्यसैले मैले तपाईँलाई सुरुमा भने नि, रियल साँचो अर्थमा सङ्क्रमण चाहिँ अब सुरु हो है। अब कति अधिकार दिने, प्रदेशले बढी अधिकार खोज्ने, तलबाट बढी अधिकार खोज्ने र केन्द्रले कतिपय अधिकार आफूसँग राख्न खोज्ने, एउटा डोली ताना तानको टग अफ वारको स्थिति त्यो हुन्छ।
त्यही त 2/3 समर्थन पाएको सरकारले कहाँनिर बिग्रेको छ संविधानमा त इजिली चाहिँ त्यो एमेन्डमेन्ट गर्न सक्छ नि, संशोधन गर्न सक्छ नि त्यो।
होइन जाँदा होइन, अहिले त सक्छ।
हो,
अब यो चाहिँ के भने कानुन बनाउने क्रममा यी कुराहरू आउँछन्। जस्तो इन्डियामा के हुन्छ भन्दाखेरि तपाईँले कुनै पनि प्रदेश सरकारले न्यु खोज्यो भने केन्द्र सरकारले तुरुन्तै प्रदेश सरकार विघटन गर्न सक्छ अथवा स्थगित गरिदिन सक्छ, विधानसभा स्थगित गरेर सरकार होल्डमा राखिदिन सक्छ कुनै पनि प्रदेश सरकारलाई।
तपाईँले इन्डियाको उदाहरण दिएर केपी शर्मा ओलीलाई चाहिँ नजिरको रूपमा यो प्रस्तुत गरेर यो पनि विघटन गर्दै भनेर भन्न खोज्नु भयो।
होइन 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 होइन, मैले के भनेको भन्दाखेरि यो कुरा चाहिँ 2 नम्बर प्रदेशमा सरकार चलाउनेहरूले पनि यो कुरालाई ध्यानमा राख्नुपर्छ, केन्द्र सरकारले ध्यानमा राख्नुपर्छ, ताकि प्रदेश र केन्द्रको बिचमा लडाइँ होइन, समझदारी डेभलप होस्।
रघुजी, हामी यो कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ के अलिकति संक्षेपमा यी कुराहरूलाई यो समन्वय कसरी गर्ने र अब केन्द्रले के गर्दाखेरि चाहिँ राज्यले पनि हामीलाई समान अवसर जुटाइदिने चाहिँ मौका प्राप्त भयो र त्यहाँबाट हामीले यस्तो सहयोग पायौँ र राज्यहरूले पनि केन्द्रलाई प्रेसरको रूपमा होइन कि उसले सहज ढङ्गले जुन संविधानमा भएको व्यवस्था छ जहाँ त्रुटि कमी कमजोरी छ त्यसमा चाहिँ सुधार गर्ने, बाँकी कुरा लगेर नेपाललाई एउटा सही ट्र्याकमा लग्नलाई के के गर्नुपर्छ अलिकति बुँदागत रूपमा भनिदिनुहोस् त।
संविधान अनुरूप हामी संहितामा हामी गएकै के भन्दाखेरि माथि रहेको अधिकार तल जनताले घर दैलोमा पाओस् भनेर हो। त्यसैले संविधानले स्थानीय निकायमा दियो।
धेरै पायो नि त तपाईँले भन्दाखेरि त एफएमकै एउटा उदाहरण लिएर प्रस्तुत गर्नुभयो, धेरै भयो,
अब प्रदेश आउँछ भन्छु। अब प्रदेश सरकारहरूले सबभन्दा पहिला त कानुनले त्यसलाई क्लियर गर्नुपर्छ। संविधानमा, किनभने संविधानमा लेख्दैमा मात्र त्यो प्र्याक्टिसमा जाँदैन। ती अधिकारहरू जस्तो ट्याक्स उठाउने अधिकार हो भने प्रदेश सरकारले के केमा ट्याक्स उठाउने अधिकार, स्थानीय निकायले के केमा ट्याक्स उठाउने अधिकार, गाउँ त्यो छुट्याउनु पऱ्यो, त्यो कानुनले दिनु पऱ्यो, न त भने अन्यल त्यो।
त्यो छुट्याउनु पर्यो एक। अनि अर्को
त्यसरी सबभन्दा अहिलेको तत्काल जस्तो अहिले प्रदेश सरकारमा धेरै मुख्यमन्त्रीहरूले काम पाइन भनेका छन्, त्यो नपाउनुको प्रमुख कारण भनेको कानुनहरूको अभाव हो। अब भटाभट म त के देख्छु भन्दाखेरि प्रदेश सभा र माथिको सङ्घीय संसद, त्यो राष्ट्रिय सभा होस् प्रदेश सभा होस्, दुवैको काम भनेको प्रदेश बनाइसकेपछि प्रदेश सरकारलाई फङ्सनमा जान त्यसलाई त कानुन चाहियो, त्यसले ट्याक्स लगाउनु पर्यो, त्यसले भोलि केही स्वीकृति दिनु पर्यो, त्यसले कर्मचारी भर्ना गर्नु पर्यो भने बिना कानुन त गर्न सक्दैन। त्यसैले उसलाई यो एउटा सब होइन, पहिलो अहिले निर्णायक कुरो नै कानुन हो।
ठिक छ, एउटा यो भयो कानुनमा जाने,
त्यो कानुनहरू बनाउँदै गएपछि के हुन्छ भन्दाखेरि त्यहाँ कतिपय कानुनहरू टक्राउँछन्, केन्द्रको कानुन र प्रदेशको कानुनमा द्वन्द्व आउन सक्छ। किन भन्दा यो सङ्घीय प्रणालीभित्र होइन, प्र्याक्टिसमा जाँदाखेरि नै आउँछ, होइन त्यो तपाईँले प्र्याक्टिसमै जाँदाखेरि संहिता भनेको हाम्रो लागि त झन् नयाँ कुरा हो।
होइन त्यो मिलाएर गर्ने, त्यो विज्ञहरू स्पेसलिस्टहरू राख्ने र त्यसमा चाहिँ
त्यसैले प्र्याक्टिसमा जाँदाखेरि कतिपय रिपिट हुन्छ।
हो
जस्तो भोलि अहिले व्यवसायीहरूले भनिसके जलस्रोतमा दोलखामा के सैलुङ कि कहाँ एउटा ट्याक्स लगाइदियो, 10 लाख मागिदियो गाउँपालिकाले एउटा चाहिँ जलस्रोतको प्रोजेक्टसँग, उसले भने हामीले केन्द्रमा दिएको छौँ, यहाँ किन तिर्छौँ? अब भोलि गाउँपालिकाले लगाइदियो, भोलि त्यहाँको त्यो नदी त बगेर अर्को ठाउँमा जाला, अर्को नगरपालिकाले लगाइदिएला, अनि प्रदेशले पनि लगाइदिएला, केन्द्रले पनि लगाइदिएला भन्नासाथ डेभलपमेन्ट हुन्छ? त्यो त एकदम विकास त एकदम महँगो हुन्छ। त्यसैले त्यसलाई कसरी कन्ट्रोल गर्ने कति हो?
ठिक छ, यो भयो।
त्यसैले ट्याक्स सिस्टम सबभन्दा भनेको आम्दानीको स्रोतहरू प्रदेशलाई दिनु पर्यो।
अब अर्को के गर्ने भयो? हो
अनि ट्याक्समा के केमा ट्याक्स लाउने अधिकार प्रदेशको हो, के केमा ट्याक्स लाउने अधिकार स्थानीय निकायको, स्थानीय तहको हो, त्यसमा हामी क्लियर हुनु पर्यो। त्यसपछि सेक्युरिटी सम्बन्धी कुराहरूलाई केहीलाई त संविधानले क्लियर गरेको छ।
हजुर,
जस्तो प्रदेशमा पुलिस चाहियो भन्नुहुन्छ, मलाई के लाग्छ भन्दाखेरि इन्डिया जस्तो सङ्घीयताको एकदम प्र्याक्टिस गरेको देशमा पनि त्यहाँको डिस्ट्रिक्ट मेजिस्ट्रेटहरू सेन्ट्रल गभर्मेन्टको मातहतमा छन्, यहाँ पनि सिडिओहरूले त्यो कुराहरू उठाइरहेका छन्। त्यसैले ठिक ढङ्गले हामीले यो प्रदेश सरकारलाई ठिक ढङ्गले चलाउन सकेनौँ भने प्रदेश सरकार भोलि गएर जोकर बन्छ। किन भन्दाखेरि धेरै राइट तलको स्थानीय तहले आफूलाई सरकार भनेको छ, उसले पनि आफ्नो अधिकार खोसेर प्रदेशलाई दिएको मान्दैन।
कानुन बनाउनु पर्यो, सुरक्षाको प्रबन्ध मिलाउनु पर्यो र सुरक्षा
सुरक्षासँग सम्बन्धित संरचनाहरूको बारेमा पनि एउटा प्रश्न धारणा हुनु पर्यो, किनभने यसले केही जटिलताहरू तत्काल निम्त्याउन सक्छ। अब हामी प्रदेश संरचनामा जाँदा केन्द्रले नै पनि त्यो नयाँ संरचना नयाँ ढङ्गले यो प्रदेशहरूको आधारमा नयाँ थुप्रै संरचनाहरू बनाउनु पर्नेछ। त्यसैले मैले के भने यो 3-4 वर्ष हाम्रो लागि वास्तवमा डेभलपमेन्टको भन्दाखेरि पनि डेभलपमेन्टका आधार र त्यसलाई चाहिने कानुनहरूको निर्माणमा जान्छ,
अरू त्यसपछि अर्को।
होइन? त्यसको लागि हो यो जटिलतालाई ध्यानमा राखेर सरकारले पनि राजस्व, म लाग्छ नेपालमा राजस्व अझ बढी उठाउन सकिन्छ। यो राजस्वको एउटा स्रोत चाहिँ तल दिनु पर्यो। अहिले तुरुन्तै त प्रदेशहरूले ट्याक्स उठाउन सकेनन्, आम्दानी भएन भने चुप लाएर त बस्न सक्दैनन्। त उनीहरूलाई विकासको खर्चको लागि विकासको गतिविधि अगाडि बढाउन त बजेट त दिनु पर्यो। त्यसमा सब केन्द्र सरकारले अलिकति विवेक पुर्याउनु पर्ने आवश्यकता छ। र यो आगामी यो 5 वर्ष, यो निर्वाचनपछिका 5 वर्ष भनेको सामञ्जस्यता, सङ्घर्ष, समृद्धि र विकासका गोरेटाहरूको निर्माणको अवधि हुन्छ। किनभने तपाईँ खाली ठाउँमा हुनुहुन्छ, तपाईँ नयाँ ट्र्याकहरू बनाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र यो संवादमा सहभागी भएर तपाईँका पार्टीका र तपाईँका व्यक्तिगत धारणा समेत हामीलाई र दर्शकवृन्दलाई जानकारी गराउनुभयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा वरिष्ठ पत्रकार रघुजी पन्त, पूर्व प्रधानमन्त्रीका सल्लाहकार समेत रहिसक्नु भएको। उहाँले अबको 3-4 वर्ष कठिन छ र यसलाई मिलाएर अगाडि बढ्नुपर्ने जस्ता कुराहरूलाई उहाँले जोड दिनुभएको छ र समृद्धिका लागि जनता, प्रदेश सरकार र सबैको यसमा सहभागिताको उहाँले खाँचो ल्याउनु भएको छ। माउन्टेन संवादका लागि छुट्याइएको समय सीमा यहीँ सकिन्छ। ताजा समाचार र विचारका लागि 24 घण्टा माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।